गर्दै हिँड्छिन् मेरी मायालु, दुई चुल्ठी बाँड्दै हिँड्छिन् मेरी मायालु। हो गाउँ बेसी गर्दै हिँड्छिन् मेरी मायालु, दुई चुल्ठी बाँड्दै हिँड्छिन् मेरी मायालु। कानमा ढुङ्ग्री नाकमा फुली लाउँदा सुहाउ।
ओके भाइ,
हजुर सर।
यो कस्तो दामी
अर्को कानमा ढुङ्ग्रीबाट ल।
ओके।
बब्बाल रहेछ कान यस्तो घुमाइदिएछ नि।
बाँड्दै हिँड्छिन् मेरी मायालु, कानमा ढुङ्ग्री नाकमा।
बेस्ट ल, तिमी स्टार हुन्छौ भाइ। भाइ ल है, कानमा ढुङ्ग्रीबाट ल।
ओके। हस् हस्। बाँड्दै हिँड्छिन् मेरी मायालु, कानमा ढुङ्ग्री नाकमा फुली।
बिगा कानमा ढुङ्ग्री है, कानमा ढुङ्ग्री ल, कानमा
हजुर सर। हजुर। बाँड्दै हिँड्छिन् मेरी मायालु, कानमा ढुङ्ग्री नाकमा फुली लाउ।
भाइ भाइ कानमा ढुङ्ग्री
भयो सर?
डमी सुनाइदिनु नि।
है, कानमा ढुङ्ग्री नाकमा फुल, कानमा ढुङ्ग्री एकैचोटि कानमा है ल,
ओके। बाँड्दै भएन सर।
कानमा ढुङ्ग्री नाकमा फुली आउनुपर्छ ल।
मेरी मायालु, कानमा ढुङ्ग्री नाकमा फुली
लाउँदा सुहाउने
ओठमा लाली आँखामा गाजल रातो टिकी लाउने।
है ल,
ओके। बाँड्दै हिँड्छिन् मेरी मायालु, कानमा ढुङ्ग्री नाकमा फुली लाउँदा सुहाउने, ओठमा लाली आँखामा गाजल रातो टिकी लाउने।
ठिक छ। अब डबल डबल
दामी
ओके सर।
भाइ, कानमा ढुङ्ग्री ल, डबल सुपर सुपर
दामी एकदम सुपर।
बाँड्दै
सुपर
देश खायो देश खाए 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 एकदम।
हिँड्छिन् मेरी मायालु, कानमा ढुङ्ग्री नाकमा फुली लाउँदा सुहाउने, ओठमा लाली आँखामा गाजल रातो टिकी लाउने, गाउँ बेसी गर्दै हिँड्छिन् मेरी मायालु, दुई चुल्ठी बाँड्दै हिँड्छिन् मेरी मायालु।
डबल गाउँ बेसी डबल बवाल
उहाँकै लागि बनाएको गाना रहेछ ल यो चाहिँ, ल पर्फेक्ट छ ल।
आँखामा गाजल रातो टिकी लाउने,
गाउँ बेसी
आँखामा गाजल रातो टिकी लाउने, गाउँ बेसी गर्दै हिँड्छिन् मेरी मायालु, दुई चुल्ठी बाँड्दै हिँड्छिन् मेरी मायालु।
सुपर भाइ बवाल। ल ल अगाडि जाउँ।
ओके सर।
हिउँ जस्तै गोरी नि।
जाउँ सर। ओके।
हाम्रो निर्देशक, चलचित्र निर्देशक आरएल लामाजी हुनुहुन्छ।
नमस्ते, हाम्रो च्यानल नाम के हो?
ए लेभल स्टुडियोको आफ्नै यो युट्युब च्यानल हो यो।
आज ए लेभल स्टुडियोको उसबाट हामी यहाँ रेकर्डिङ गर्दैछौँ।
गायकको बारेमा भनिदिनु न, उहाँ कस्तो गायक हो?
उहाँ गायक चाहिँ के भयो भनेदेखि खास कुरो मेरो घर हेटौँडा हो। उहाँ चाहिँ त्यो बाटोमा चाहिँ गीत गाएर माग्नु हुँदो रहेछ होइन, उहाँको मागेर जीविका आर्जन गर्नु हुँदो रहेछ। अनि गीत गाउने क्रममा चाहिँ मलाई उहाँको एकदमै राम्रो, त्यो एकदम राम्रो लाग्यो, उहाँको स्वरहरू एकदम मिठो लाग्यो। मैले 1 इयर्स अगाडि होला सायद, 1 वर्ष अगाडि मैले उहाँलाई उहाँको नम्बर लिएको थिएँ। मैले उहाँलाई भनेको थिएँ त्यो बेला, तपाईँलाई एउटा गाना म गाउन दिन्छु है, I'm try भनेको थियो। 1 इयर्सपछि, 1 वर्षपछि मैले उहाँलाई कल गरेँ कि उहाँ यति खुसी हुनुभयो होइन, त्यो कुरै नगर्नु खुसी मान्छे होइन। अनि मलाई पनि डाउट लागिरहेको थियो कस्तो होला कस्तो होला, तर आज फाइनली मैले आज उहाँलाई यहाँ रेकर्ड गरिरहँ होइन।
उहाँ काठमाडौँ बस्नुहुन्छ कि हेटौँडा बस्नुहुन्छ?
उहाँ हेटौँडा बस्नुहुन्छ,
उहाँको पुरा नाम भनिदिनुहोस् न।
उहाँको बिराज राई।
बिराज राई।
मैले पनि उहाँलाई यो सेकेन्ड टाइम भेटेको हो होइन।
ए,
फोनमा कुरा भयो, उहाँको सबै कुराहरू मलाई राम्रो लाग्यो, स्पेसली मलाई भोकल राम्रो लाग्यो। झन् आज जुन यो भोकल हाल्यो नि एकदम ह्याप्पी, यति खुसी छु होइन।
यो गीत चाहिँ पर्फेक्ट उहाँकै लागि बनाएको रहेछ।
यो बाबालाई यो गाना यति मानौँ न हामीले यत्रो टाइम कुर्यो होइन गानालाई चाहिँ नि, तर बाबाले एकदमै आज उहाँले गाएको देखेर चाहिँ मलाई साँच्चीकै एउटा पहिला नै ल्याउनु पर्ने मान्छे रहेछ होइन। तर यति मिठो गाउनुभयो। अब सायद अब यसको ऊ पनि चाँडै म्युजिक चाँडै बन्दैछ होइन, चाँडै बजारमा आउनेछ। उहाँ एउटा स्पेसली चाहिँ उहाँ एउटा ब्ल्याङ्क हुनुहुन्छ, पुरा ब्ल्याङ्क होइन। उहाँको अब एउटा अनाथ पनि हुनुहुन्छ उहाँ, यसरी नै उहाँको आफ्नो परिवार पाल्नुपर्छ गीत गाएर नै। आज मानव मलाई पनि गर्व लाग्यो आज उहाँलाई एउटा गीत गाउनु देखेर चाहिँ खुसी लाग्यो। अनि मेरो टिमसँग पनि सल्लाह गरेँ, मेरो भाइ हुनुहुन्थ्यो निमा लामा होइन, मेरो भाइ अनि पासाङहरूलाई सोधेँ मैले, यसो गरौँ भाइ भन्दा ए दाइ ओके भने उहाँहरूले चाहिँ एकदम मलाई भाइहरूले चाहिँ सपोर्ट गर्नुहुन्छ कि, मेरो भाइहरूले आफ्नो भाइहरूले राम्रो लाग्यो। आज मलाई खुसी लाग्यो, स्पेसल आज रेकर्डिङ भइरहेछ होइन। यो पहिलो एलेबलबाट। उहाँको एउटा दुःख कुरा के छ भने उहाँले धेरैजनालाई ट्राई गर्नुपर्छ, धेरैजनाले भन्नुभएको रहेछ, तर उहाँले कसैलाई पनि उहाँलाई कसैले पनि एउटा चान्स नदिनु भएको रहेछ, सायद उहाँलाई नपताउनु भएको मानौँ न। तर आज हामीले गऱ्यो।
यो कस्तो खालको गीत हो यो?
यो एउटा कस्तो भने एउटा इमेजिन हुन्छ नि, एउटा माया प्रेमको बारेमा चाहिँ म चाहिँ प्रायः जस्तो यो चाहिँ माया प्रेम गानाहरू चाहिँ तपाईँलाई थाहा छ, लेख्छौँ पनि होइन। यो गाना चाहिँ एउटा एक ठाउँमा गएको थिएँ कि, एउटा गाउँ जाँदाखेरि चाहिँ एउटा यो यस्तै टाइपको कन्सेप्ट फुट्यो कि, एउटा माया, आफ्नो मायाको बारेमा सम्झेर चाहिँ एउटा इमेजिन गर्ने हुन्छ नि, गाउँको मायाहरू चञ्चली चुलबुली टाइपको हुन्छ नि, त्यो टाइपको एउटा सोचेर लेखेको थिएँ। आज फाइनली एउटा म्युजिक राम्रो बन्यो होइन। विकास चौधरी चाहिँ हाम्रो हुन्छ यहाँको, एकदम राम्रो, मेरो एकदम मलाई सपोर्ट गर्ने होइन, उहाँले गर्दा आज यहाँसम्म आइपुग्यो। सायद यो गाना राम्रो बन्छ।
धन्यवाद।